नमस्कार, जानकी समाचारमा यहाँहरूलाई स्वागत छ। म अनिल निराला। वीरगञ्जमा जारी कर्फ्यु दिउँसो 1 बजेसम्म लम्बिएको छ। धार्मिक एवं सामाजिक विषयलाई लिएर दुई समुदायबीच तनाव बढेपछि स्थानीय प्रशासनले वीरगञ्जमा कर्फ्यु आदेश जारी गरेको हो। सोमबार साँझ 6 बजेदेखि आज बिहान 8 बजेसम्मका लागि जारी गरिएको कर्फ्यु दिउँसो 1 बजेसम्मका लागि
साँझ 6 बजेदेखि फेरि स्थानीय प्रशासनले वीरगञ्जमा कर्फ्यु लगाए आज बिहान 8 बजेसम्मका लागि। र अहिले फेरि स्थानीय प्रशासनले यो कर्फ्युको अवधि थप गरेको छ दिउँसो 1 बजेसम्मको लागि। आज दिउँसो 1 बजेसम्मको लागि कर्फ्युको अवधि थप गरिएको छ। यो अस्ति आइतबारदेखि अहिलेसम्मको सम्पूर्ण घटना विवरण वीरगञ्जको अशान्त वीरगञ्ज किन रहन पुग्यो भन्ने विषयमा तपाईँलाई जानकारी गराएँ। र अहिले कर्फ्यु थपिएपछि वीरगञ्जको अवस्था के छ, माईस्थान चोकमा उभिएर हामी यहाँको अहिलेको वस्तुस्थिति तपाईँलाई जानकारी गराइरहेका छौँ। मधेस खबरको आधिकारिक फेसबुक पेजबाट। सडक सुनसान छ, कुहिरो बाक्लो लागेको छ, प्रहरीको गस्ती पेट्रोलिङ चलिरहेको छ। यो माईस्थान चोक हो। त्यसपछि हामी घण्टाघरतर्फ अगाडिको दृश्य देखाइरहेका छौँ। हुन त घण्टाघर देखिएको छैन यो कुहिरोले, सडक सुनसान छ।
लम्ब्याएको जिल्ला प्रशासन कार्यालय पर्साले जनाएको छ। प्रमुख जिल्ला अधिकारी भोला दाहालका अनुसार वीरगञ्ज महानगरपालिका क्षेत्र अन्तर्गत पूर्वमा बस पार्क, नगरमा इनरवा, पश्चिममा सिर्सिया नदी, उत्तरमा गण्डक चौक र दक्षिणमा शङ्कराचार्य गेटसम्म कुनै किसिमको भेला, सभा, जुलुस तथा प्रदर्शन गर्न नपाउने गरी कर्फ्यु आदेश जारी गरिएको छ। कर्फ्युको समयमा अति आवश्यक बाहेक घर बाहिर ननिस्कन र ननिस्कनु पर्दा नजिकको सुरक्षाकर्मीसँग समन्वय गरी वा 100 नम्बरमा फोन गरी बाहिर निस्कन प्रशासनले अनुरोध गरेको छ। कर्फ्यु आदेश अवधिभर अति आवश्यक सेवाका सवारी साधनहरू, एम्बुलेन्स, दमकल, सब वाहन, स्वास्थ्यकर्मीका सवारी साधनहरू, सञ्चारकर्मीहरू, पर्यटक सवारी साधनहरू, मानवाधिकार तथा कूटनीतिज्ञ नियोगका सवारी साधनहरू र हवाई टिकटको आधारमा हवाई यात्रुहरूको आवागमनमा सुरक्षाकर्मीहरूबाट सहजीकरण गर्न अनुरोध गरिएको छ। धार्मिक एवं सामाजिक विषयलाई लिएर दुई समुदायबीच आइतबारदेखि वीरगञ्जमा लगातार प्रदर्शन गरिरहेका छन्। प्रदर्शनका कारण वीरगञ्ज अशान्त बन्दै आएको छ। आगामी फागुन 21 गते हुने तय गरिएको प्रतिनिधि सभा सदस्य निर्वाचनका कारण माध्यमिक शिक्षा परीक्षा एसईई प्रभावित हुने भएको छ। जनक शिक्षा सामग्री केन्द्रले मतपत्र छपाई कार्य सुरु गरेसँगै आगामी चैत पहिलो सप्ताह गर्ने तयारी रहेको एसईई परीक्षा कार्यतालिका नै प्रभावित हुने भएको राष्ट्रिय परीक्षा बोर्डका एसईई तर्फको परीक्षा नियन्त्रक टुकराज अधिकारीले बताएका छन्। उनले निर्वाचनलाई केन्द्रमा राखेर बोर्डले आगामी एसईई परीक्षाको रुटिङ सार्वजनिक गर्ने तयारीमा जुटेको बताएका छन्। निर्वाचनले परीक्षा केही दिन सार्नु पर्ने अवस्था सिर्जना भएको उनको भनाइ छ। बोर्डको क्यालेन्डर अनुसार यो वर्षको एसईई 2082 चैतको पहिलो सप्ताहदेखि सञ्चालन गर्ने तयारी थियो। जनक शिक्षाले प्रश्नपत्र छपाईमा केही दिन ढिला हुन सक्ने सङ्केत गरेसँगै एसईई केही सप्ताह सार्नुपर्ने अवस्था आएको नियन्त्रक अधिकारीले बताए। यसपटक एसईई परीक्षाको लागि 5,17,000ले परीक्षा फार्म भरेका छन्। करिब 72 विषयमा परीक्षा सञ्चालन हुन्छ, नियन्त्रक अधिकारीले नागरिकसँग भने। तर जनकले नै प्रश्नपत्र छपाई कार्य गर्दै आएकोले जनकले मतपत्र छपाई कार्य गर्दा एसईको प्रश्नपत्र छपाई कार्य केही दिन ढिला हुन सक्ने जनाउँदै आएको छ। उनले थपे, बोर्डको क्यालेन्डर अनुसार फागुन 1 गतेदेखि नै प्रश्नपत्र छपाई कार्य जनकले सुरु गर्नुपर्छ। तर जनकले मतपत्र र शैक्षिक सत्र अगावै पाठ्यपुस्तकको छपाई पनि पूरा गर्नुपर्ने भएकोले केही दिन समय माग गरेको छ। यसकारण माघ 5 गते एसईई बोर्ड बैठक बसेर निर्वाचनलाई ध्यानमा राख्दै केही दिन सार्ने गरी एसईई तालिका सार्वजनिक हुन्छ। फागुन 21 मा हुने निर्वाचन र जनकको मतपत्र छपाईको अवस्था हेरेर बोर्डले आगामी एसईई परीक्षा नियमित कार्यतालिका भन्दा केही दिन सार्न सक्ने उनले जनाएका छन्।
हालै मध्य प्रदेशका धनुषा र आसपासका क्षेत्रमा हिन्दू मुस्लिम समुदायबीच सामाजिक तनाव बढेको समाचारले समग्र नेपाली समाजका लागि चिन्ताको विषय प्रस्तुत गरेको छ। टिकटक जस्ता सामाजिक सञ्जाल प्लेटफर्ममा धार्मिक संवेदनशील
हमसब निफिकिर भऽ गेली कि ठीक है, हमसब तऽ जिम्मा लगा देली। आ जे दोषी छलैया तऽ हुनका मानि लिअ जे भी कार्रवाई हो, हुनका सबके हम कोनो पक्षमे पातमे हमसब कोनो नहि रहली। ये प्रशासन रहै, सब रहै, सब बुझि रहल है। तकर बाद हमसब अपना घरमे एली, खाना खाय लए जे बैठे छी तऽ करीब 100-150 आदमीके समूह आबि कऽ 1-1.5 घंटा बाद ई इंस्पेक्टर साहब के बुझा के इंस्पेक्टर साहब एहिसँ निकलि गेलै। आधा पौन घंटा के बाद 150 के आदमी के समूह अयलै और सीधा मानि ले ओहिए से ओहि रोड मेने रोड पर से एकदम पत्थर बरसाबऽ लगलै।
ओ तो वीडियो देखा रहल है, पत्थर और लाठी चार्ज भऽ।
हाँ, ओ पत्थर बरसाबऽ लगलै। और तकर बाद हमसब तऽ बिल्कुल अकचक भऽ गेली, आब अचानक घटना भऽ गेलै, की करू आब। तऽ आब जे आदमी है, आब ये धिया पुता है, हमरा सबके जनसंख्या 40 घर है, बिल्कुल अपना अपना घर में सब चलि गेलै। आब की करू, ये वीडियो एक आदमी बनबऽ दिअ के अवस्था नहि, एक आदमी बनेबो केलकै तऽ एकर मोबाइल छीन कऽ वीडियो डिलीट कऽ देलकै। लास्टमे हमसब अपना अपना घरमे रहली। लास्टमे इंस्पेक्टर साहेब सेहो मानि लिअ फोन केली तऽ कहलकै हम तऽ जिला लऽ कऽ जाइ छी। लास्टमे CDO साहेबके फोन केलियै, CDO साहेब ओहिसँ टोली भेजलकै। पौन घंटा मानि लिअ ओसब लगभग ओ ढुंगा मुंगा ई मस्जिदमे तोड़ फोड़ कुरानके जरा देलकै, ई मस्जिदमे जते बक्सा तक्सा रहै ओहि सबके लूटपाट कऽ लेलकै। मानि लिअ अपना मन से पौन घंटा जे इच्छा भेलै सब कऽ लेलकै, मस्जिदके जते चीज है सबके तहस नहस कऽ देलकै। लास्टमे पौन घंटाके बाद प्रशासन अयलै, 5 मिनट प्रशासन से 5 मिनट पहिले ओ सब भागि गेलै। तकर बाद प्रशासन अयलै, तब स्थिति तभी से नियंत्रण है।
राष्ट्र हो जहाँ हिन्दू मुस्लिम सहित सबै समुदायले सह-अस्तित्वको परम्परा लम्बे समयदेखि पालन गर्दै आएका छन्। तथापि सामाजिक सञ्जालमा असंयमित धार्मिक टिप्पणी, भ्रामक सूचना र अपमानजनक सामग्रीले सामान्य विवादलाई सामाजिक द्वन्द्वमा परिणत गर्ने जोखिम बढाएका छन्। यस परिप्रेक्ष्यमा मदरसाहरू लगायत सबै धार्मिक शिक्षण संस्था तथा अनौपचारिक धार्मिक समूहहरूमा आवश्यक निगरानी र शैक्षिक निर्देशनको अभावले समस्या झनै जटिल बनेको छ। मदरसाको गतिविधिमा निगरानी राख्नु भनेको केवल नियम पूर्वक सञ्चालन सुनिश्चित गर्न मात्र होइन, यो समाजभित्रको धार्मिक शिक्षा र आपसी सम्मानका सन्देशलाई प्रवर्धन गर्दै कट्टर विचारधारालाई रोक्ने षड्यन्त्रको रूपमा काम गर्नु हो। धार्मिक संस्थाहरूले समुदायलाई सहिष्णुता, सामाजिक सद्भाव र सरकारद्वारा सुनिश्चित गरिएका धार्मिक स्वतन्त्रता तथा कानुनी सीमाहरूको सन्देश दिनुपर्छ। यसले भ्रमपूर्ण जानकारी, पूर्वाग्रह तथा अराजक मानसिकता फैलिनबाट रोक्न मद्दत पुर्याउँछ। अन्ततः सरकार, धार्मिक नेताहरू, नागरिक समाज र सामाजिक सञ्जाल प्लेटफर्महरू बीच संयोजित प्रयास मार्फत अपच र असहिष्णुतालाई समुचित निगरानी, शिक्षा र संवादबाट प्रतिस्थापन गर्न सकिन्छ। मदरसाको गतिविधिमा पारदर्शी निगरानी र मार्गदर्शन लागू हुँदा मात्र हिन्दू मुस्लिम विवादलाई दीर्घकालीन रूपमा टार्न सकिन्छ र मधेस लगायत सम्पूर्ण देशमा सामाजिक एकता कायम हुन सहज हुनेछ। अनलाइन स्क्यामिङ मार्फत सर्वसाधारणलाई करोडौं ठगी गर्ने गिरोहलाई प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चिनिया नागरिक सहित 11 जना छन्। चितवनको खेरहनीमा SMCN and advertising service centre नामक कार्यालय खोलेर SMG नामक मोबाइल एप मार्फत उनीहरूले विभिन्न प्रलोभनमा पारी स्क्याम गर्ने गरेको SP Deepak राज अवस्थितले बताएका छन्। यो एप्लिकेसन मार्फत 70,000 भन्दा बढी नेपाली नागरिकलाई उनीहरूले सञ्चालनमा जोडिसकेको ब्युरोद्वारा जारी विज्ञप्तिमा जनाइएको छ। पक्राउ पर्नेहरूमा 27 वर्षीय चिनिया नागरिक हे जियाङजिङ सहित मिलन श्रेष्ठ, सौगात थापा, वीरबहादुर तामाङ, सोनल खातुन, प्रिया केसी, मोनिका गुरुङ, गीता गुरुङ, नासिर मिया अन्सारी, सायरा खातुन र रामनिवास प्रसाद कलवार रहेका छन्। उनीहरूलाई काठमाडौँको ठमेल, टोका, तारकेश्वर तथा रूपन्देही र पर्साका विभिन्न ठाउँबाट पक्राउ गरिएको हो। उनीहरू विरुद्ध हालसम्म 255 जनाले सामूहिक उजुरी दिएको प्रहरीको भनाइ छ। ती 255 जनाबाट 12,08,16,372 रुपियाँ बराबरको ठगी गरिएको छ। यो समूहले चितवनको विश्वप्रसिद्ध फिल्म कम्पनीहरू युनिभर्सल, वार्नर ब्रदर्स र डिजीसँग सहकार्य रहेको दावी गर्दै सर्वसाधारणलाई विश्वासमा लिने गरेका थिए। उनीहरूले पिरामिड शैलीको पोन्जी स्किम अपनाएर नयाँ सदस्य भर्ना गरे बापत आकर्षक कमिसन र दैनिक बोनस दिने लालच देखाउँथे। पक्राउ परेकाहरूमाथि सङ्गठित अपराध निवारण ऐन र मुल्की अपराध संहिता बमोजिम अदालतबाट म्याद थपेर अनुसन्धान थालिएको छ। ब्युरोले घरमै बसी भिडियो हेरेर पैसा कमाउने वा थोरै लगानीमा धेरै फाइदा हुने जस्ता लोभ लाग्दा विज्ञापनको पछाडि नलाग्न सर्वसाधारणलाई सचेत गराएको छ। साथै आफ्नो ब्याङ्क खाता र क्युआर विवरण अपरिचित व्यक्तिलाई सेयर नगर्न र ठगीमा तुरन्त डिजिटल प्रमाणसहित प्रहरीमा उजुरी अनुरोध गरिएको छ। बङ्गलादेशमा एक हिन्दू व्यक्तिको पुनः हत्या भएको छ। पछिल्लो 24 घण्टाभित्रै हिन्दू समुदायलाई लक्षित गरी घटेको यो दोस्रो हिंसात्मक घटना हो। बङ्गलादेशको निरसिंगदी जिल्लामा किराना पसल सञ्चालन गर्दै आएका मुनि चक्रवर्तीमाथि सोमबार राति करिब 10 बजे धरिलो हतियारले आक्रमण गरिएको थियो। गम्भीर घाइते भएका चक्रवर्तीको उपचारको क्रममा मृत्यु भएको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। घटनाले त्यहाँको हिन्दू समुदायमा त्रास फैलिएको छ। यसअघि जनवरी 3 मा 50 वर्षीय खोगन चन्द्र दासमाथि आक्रमण गरी कुटपिट तथा आगो लगाइदिएपछि उनको मृत्यु भएको थियो। त्यस्तै डिसेम्बर 24 मा राजबाडी जिल्लाको पाङ्सा उपजिल्लामा अमृत मण्डल नामक अर्को हिन्दू व्यक्तिलाई कथित उगाहीको आरोप लगाउँदै कुटपिट गरी हत्या गरिएको थियो। यसै क्रममा डिसेम्बर 18 मा मेमनसिंह सहरमा 25 वर्षीय दिपु चन्द्र दासलाई ईशनिन्दाको आरोप लगाउँदै भिडले कुटपिट गरी हत्या गरेको र शवमा आगो लगाएको घटनाले समेत व्यापक आलोचना जन्माएको थियो। अर्को घटनामा डिसेम्बर 23 मा चटगाउँ नजिकको राउजान क्षेत्रमा कत्तरमा काम गर्ने प्रवासी मजदुर सुखशील र अनिल शीलको घरमा अज्ञात व्यक्तिहरूले आगजनी गरेको थियो। सौभाग्यवश घरमा रहेका व्यक्ति सुरक्षित रहन सफल भएका थिए। लगातार भइरहेका यस्ता घटनाप्रति अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाहरूले चिन्ता व्यक्त गर्दै बङ्गलादेश सरकारसँग अल्पसंख्यक समुदायको सुरक्षित सुनिश्चित गर्न आग्रह गरेका छन्। तपाईहरू हेर्दै जानुहोला जानकी टेलिभिजन। नमस्कार।
मालामाल हे मालामाल, वाइ वाइ मालामाल विकली। रु 100 देखि 1 लाखसम्म डाइरेक्ट नगद पाइने, स्क्यान गरी छुट्टै नगद हप्तै पछि पाइने, लाखौँ लाख जिती वाइ वाइसँग साथी भाइ परिवार सबै दङ्ग। वाइ वाइ प्याकेट भित्र प्राप्त हुने पहेँलो कुपन मार्फत सिधै जित्नुहोस् रु 100 देखि रु 1 लाखसम्म नगद, वा रातो कुपनको क्युआर स्क्यान गरी लकी ड्र मार्फत हरेक हप्ता जित्नुहोस् नगद उपहार। शर्तहरू लागू हुनेछन्।